नमस्कार, यो न्यूज24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। दलहरू दौडादौड गरिरहेका छन्। कार्यदलहरूको कसरत अझै पनि जारी छ। मुलुकको राजनीति कतिखेर के हुने हो भन्ने अड्कलबाजी समेत गर्न नसकिने तवरबाट गुज्रिरहेको छ। एकाएक तरंग मचिएको नेपाली राजनीतिको यो अवस्थाको सुरक्षित अवतरण कस्तो हुने हो भन्ने अनुमान कसैले गर्न सकिरहेका छैनन्। वाम तालमेलले आफूलाई असुरक्षित ठान्नु भएको प्रधानमन्त्री शेरबहादुर देउवाको दौडादौड पनि उत्तिकै छ। उहाँसँगै सरकार र नेपाली कंग्रेस पनि सकसमा परे झैं स्थिति छ यतिखेर। वाम तालमेलको मुख्य तारो जति लुकाए पनि कंग्रेस नै हो भन्ने अनुमान लाउन कसैलाई गाह्रो पर्दैन पनि। कंग्रेसले भने वाम तालमेलको खतरा लोकतन्त्र माथि नै देख्न थालेको छ। यही अवस्थामा आजदेखि व्यवस्थापिका संसदको बैठक पनि सुरु हुँदैछ। निर्वाचन सम्बन्धी आवश्यक विधेयक माथि नभई अन्य आवश्यक विधेयकहरू पारित गर्नु बोझ संसदमाथि नै छ। तर दलहरूले देखाएको पछिल्लो तालहरू हेर्दा मुलुक फेरि एकपटक संकटतर्फ उन्मुख हुने हो कि भन्ने छनक पनि देखिन थालेको छ। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। एमाले र माओवादी बीच कार्यगत एकताले लोकतन्त्र धरापमा पारेको नेपाली कंग्रेसको निष्कर्ष। कंग्रेससँग सत्ता साझेदार गर्ने माओवादी चरित्र लोकतन्त्रका लागि खतरा भएको उल्लेख। घोषणापत्र तथा निर्वाचन क्षेत्र बाँडफाँडका विषयमा लोकतान्त्रिक गठबन्धनको कार्यदलले छलफल थाल्यो। प्रतिवेदन तयार भएपछि शीर्ष नेतृत्वले गठबन्धनको औपचारिक घोषणा गर्ने। व्यवस्थापिका संसदको बैठक अहिले केही बेरमा बस्दै निर्वाचन सम्बन्धी 2 सहित 8 विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने संसदको तयारी। सीमा रक्षक देवनारायण यादव पक्राउमा भारतीय नियत प्रस्टिँदै मंगलबारदेखि यादवकी बुहारीको बयान सुरु गर्ने भनिए पनि हुन सकेन। आज बयानका लागि पुनः बोलाइयो। र विश्व फुटबल महारथी अर्जेन्टिना विश्वकप फुटबल छनौटको कठिन मोडमा। अर्जेन्टिना दक्षिण अमेरिकाको समूहबाट छैटौं स्थानमा। हामी निरन्तर न्यूजमा छौं। नेपाली कंग्रेसले नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच भएको कार्यगत एकताले राजनैतिक ध्रुवीकरण बढाएसँगै लोकतन्त्र नै धरापमा पारेको निष्कर्ष निकालेको छ। कंग्रेस केन्द्रीय बैठकले वाम गठबन्धनले लोकतन्त्र र लोकतान्त्रिक पद्धति नै समाप्त गर्ने खतरा बढेको भन्दै वाम गठबन्धनलाई परास्त गर्नुपर्ने जनाएको छ। प्रधानमन्त्री एवं नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाको आह्वानमा शुक्रबार बालुवाटारमा बसेको केन्द्रीय समितिको बैठकले कंग्रेससँग सत्ता साझेदारी गरेको दलले देखाएको चरित्र लोकतन्त्रका लागि सही नभएको समेत जनाएको छ। वाम गठबन्धनलाई आगामी मंसिरमा हुने प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा परास्त गर्ने रणनीति तय गर्न बसेको बैठकमा लोकतान्त्रिक शक्तिहरू एक भएर लोकतन्त्रको रक्षा गर्नुपर्ने बैठकले निष्कर्ष निकालेको थियो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै कंग्रेस नेता महेश आचार्यले वाम गठबन्धनले निर्वाचन र आगामी दिनमा पार्न सक्ने प्रभावलाई मध्यनजर गर्दै लोकतान्त्रिक पक्षधरहरू एक भएर अघि बढ्ने बैठकको निष्कर्ष रहेको बताउनुभयो। केही बेरका लागि स्थगित भएको केन्द्रीय समितिको बैठक अपराह्न 4 बजेका लागि पुनः बोलाइएको नेता आचार्यले जानकारी दिनुभयो। नेपाली कंग्रेसको नेतृत्वमा बन्न लागेको लोकतान्त्रिक गठबन्धनले कार्यदललाई पूर्णता लिएर काम सुरु गरेको छ। बिहिबारबाटै छलफल थालेको कार्यदलको बैठक केही बेरमा सुरु हुँदैछ। प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको लोकतान्त्रिक गठबन्धनको कार्यदलले उम्मेदवारी चयन, घोषणापत्र लेखन लगायतका विषयमा छलफल गर्ने भएको छ। 6 पार्टीबाट 7 सदस्यीय कार्यदल गठन गर्ने बुधबार भएको सहमति अनुसार गठबन्धनका विविध पक्षबारे छलफल सुरु भएको हो। कार्यदलमा कंग्रेसबाट विमलेन्द्र निधि र पूर्णबहादुर खड्का, राजसपाबाट सर्वेन्द्रनाथ शुक्ला, संघीय समाजवादी फोरमबाट रामसहाय यादव, नेपाल फोरम लोकतान्त्रिकबाट गोपाल दहित, राप्रपा प्रजातान्त्रिकबाट बुद्धिमान तामाङ र राप्रपा नेपालबाट विक्रम पाण्डे हुनुहुन्छ। यसैबीच कंग्रेसले वामपन्थी गठबन्धनमा सहभागी नभएका दलहरूलाई लोकतान्त्रिक गठबन्धनमा सहभागी हुन आह्वान गरेको छ। व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। बैठकमा निर्वाचन सम्बन्धी 2वटा सहित 8वटा विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने तयारी रहेको संसद सचिवालयले जनाएको छ। अपराह्न 1 बजेपछि बस्ने बैठकले राष्ट्रसभा सदस्य चुनाव र राष्ट्रपति तथा उपराष्ट्रपतिको चुनाव सम्बन्धी विधेयक पारित गर्ने कार्यसूची तय भएको संसद सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार सबै विधेयकमा 23वटा संशोधन विधेयक दर्ता भए पनि समितिमा छलफल नगरेर सिधै पारित गर्ने योजना अगाडि बढाइएको छ। विधेयक माथिका संशोधन प्रस्तावमा संसदमै छलफल गर्ने परेका संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्ने र विधेयक पारित गर्ने तयारी गरिएको छ। सामान्यतया विधेयकमा परेको संशोधनमाथि संसदीय समितिमा दफावार छलफलसहित सहमतिको प्रतिवेदन तयार पारेर संसदमा पेश गर्नुपर्ने नियम रहेको छ। तर कार्तिक 4 गतेसम्म मात्र कार्यकाल रहेको संसदले टुङ्गो लगाउनु पर्ने विधेयक धेरै रहेकाले चुनाव सम्बन्धी यी विधेयकलाई संसदमा सामान्य छलफल गराएर टुङ्गो लगाउन लगिएको संसद सचिवालयले जानकारी दिएको छ। व्यवस्थापिका संसदमा हाल 29वटा विधेयक विचाराधीन अवस्थामा रहेका छन्। न्यूजहरूको क्रम चाहिँ बाँकी छन्। हामी निरन्तर न्यूजमा छौँ। बाँकी न्यूज। सप्तरी तिलाठे कोइलाडीका सीमा बचाउ अभियानका अगुवा देवनारायण यादवको मुद्दा थप लम्बिँदै गएको छ। भारतीय प्रहरीले अपहरणको नाममा पक्राउ गरेको यादवको बाबु छोराकै सुनुवाईमा अदालतले उदासीनता देखाएको छ। यादव र उहाँका छोरा अजय कुमार यादवलाई छुटाउन आज भारतको सुपौल जिल्ला स्थित वीरपुरको अनुमण्डलीय व्यवहार न्यायालयमा उहाँकी बुहारीको बयान हुने भएको छ। यादवकी बुहारी ज्योति कुमारीले मंगलबारदेखि न्यायालयमा बयान दिन गइरहँदा पनि न्यायिक अधिकारीहरूले मुद्दा लम्ब्याउने खेलमा लागेको गुनासो पोख्नुभयो। उहाँले आफ्नै कारण आफ्ना पति र ससुरालाई भारतीय अधिकारीले जेलमा राखेको र आफू आउँदा न्यायिक अधिकारी नभएको भन्दै फर्काउने गरेकोबाट उनीहरूको पूर्वाग्रही व्यवहार उजागर भएको बताउनुभयो। भारतीय सुरक्षा अधिकारीको सल्लाह अनुसार यादव बाबु छोरालाई छुटाउन अपहरण भएको भनिएकी देवनारायणकी बुहारी ज्योति कुमारीलाई न्यायालयमा बयानका लागि सप्तरीका स्थानीय प्रशासनले मंगलबारदेखि पठाइरहेको छ। न्यायालयमा समयमा न्यायाधीश उपस्थित नहुँदा बुधबार बयान सुरु गर्ने प्रक्रिया पूरा गरेर शुक्रबार बयानका लागि बोलाएको जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ। नेपालमा आरोपित पक्राउ परेको 24 घण्टाभित्र अदालतमा उपस्थित गराउनु पर्ने हुन्छ, तर यादव बाबु छोरालाई पक्राउ गरेर 5 दिनदेखि भारतको वीरपुर जेलमा राखे पनि त्यहाँको न्यायालयमा उपस्थित गराइएको छैन। भारतको कुनौली 1 का ज्योति कुमारीलाई देवनारायणका छोरा अजयले भगाएर प्रेम विवाह गरेकोले ज्योतिको दाजु सञ्जित कुमार शाहले नाबालिका अपहरण गरेको उजुरी दिएका थिए। वीरपुर अदालतमा देवनारायण, उहाँका छोरा अजय, दीपक कुमार यादव र ननु यादव विरुद्ध मानव अपहरण मुद्दा दर्ता गरिएको छ। अब 24 बिजनेस। विगतका वर्षको तुलनामा यस वर्ष नेपाल भित्रिने पर्यटकको संख्या लोभ लाग्दो तवरमा वृद्धि भएको छ। विगतका वर्षहरूमा भूकम्प र नाकाबन्दीका कारण नेपाल पर्यटन क्षेत्र दयनीय अवस्थामा पुगेको थियो, तर यस वर्ष सोचेको भन्दा बढी पर्यटकहरू नेपाल भित्रिँदा व्यवसायीहरू खुशी भएका छन् र तिनै व्यवसायीहरू विश्वकै उच्च सगरमाथा भएको सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिकाले पर्यटकहरूसँग दोहोरो कर उठाउँदा भने दुखी बनेका छन्। एक रिपोर्ट। नेपाल भित्रिने पर्यटकको संख्या कुल 5,66,221 जना पुगेको छ। विगतका वर्षको तुलनामा यस वर्ष मुलुकले भोग्दै आएको राजनैतिक वातावरण पनि केही सुध्रदै गएको तथा सरकारले बढीभन्दा बढी पर्यटक भित्र्याउन थप विश्वव्यापी प्रचारमा जुटेका कारण सन् 2017 पर्यटन क्षेत्रका लागि केही सुखद बन्न पुगेको छ। नेपालमा पर्यटकको आगमन बढ्दैछ भने नेपालमा पर्यटकको लागि मनमोहक मानिने सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिकाले पर्यटकहरूसँग दोहोर कर उठाउँदा पर्यटन प्रवर्धनमा असर पारेको भन्दै पर्यटन व्यवसायीहरूले आपत्ति जनाएका छन्।
हामीलाई पनि त्यो खुम्बु क्षेत्रका साथीहरूले अब पिक चाहिँ नि हामी आफै पिकको रोयल्टी उठाउँछौँ, तपाईँहरू नउठाउनु भन्ने मौखिक रूपमा जानकारी रिटर्नमा चाहिँ हामीलाई छैन। यसरी जानकारी गराउँदा सबै चाहिँ नि लोकल स्तरमा गर्ने हो भने सङ्घ संस्थाबाट हामीले त फेरि नेपाल सरकारकै म्यान्डेट लिएर उठाइरहेको हो नि कर। त्यसैले यस्ता प्रविधिहरूले चाहिँ नि यसलाई चाहिँ उत्साह पनि ल्याउँदैन र टुरिज्म फस्टाउने सम्भावना पनि रहँदैन। त्यसैले यस्ता चिजहरू रोकिनुपर्छ। अत्यन्त एकदम ग्राउन्ड लेभलमा होमवर्क गरेर नेपाल सरकारको नीति अनुसार कसरी गर्न सकिन्छ भनेर सहकार्य गरेर गयो भने मात्र हुन्छ, नभए यो दोहोरो कर प्रणाली चाहिँ नि टुरिज्ममा चाहिँ फाइदा गर्दैन।
सरकारले तत्काल यस्तो सिस्टम चाहिँ बन्द हुनुपर्छ। टुरिज्म भने असाध्यै संवेदनशील व्यवसाय हो, सानो कुरा यसले असर पार्छ। हामीले यसरी जहाँ पाए त्यहीँ पैसा उठाउन थाल्नुभयो, ट्याक्सको नाममा करहरू उठाउन थाल्यो भने यसले चाहिँ टुरिस्टहरू असाध्यै निरुत्साहित हुनेछन् र हामीलाई दीर्घकालमा असाध्यै ठुलो असर पार्छ।
खुम्बु पासाङ लामो गाउँपालिकाले पर्यटकहरूसँग दोहोर कर संकलन गर्दै आएको रकम हटाउने र गाउँपालिकाभित्र प्रवेश गर्ने हरेक पर्यटकसँग प्रत्येक पटक 2000 रुपैयाँका दरले असुल्ने निर्णयप्रति सरकार मौन रहेको आरोप लगाएका छन्।
पर्यटकहरूलाई उपयुक्त हुने, अब जो जे पायो लेखेर जानु पनि परेन, पर्यटकहरूलाई उपयुक्त हुने, उनीहरू त्यो जहाँका जस्ता प्रकृतिका पर्यटक छन् त्यही प्रकृतिका पर्यटकलाई सुहाउँदो प्याकेजहरू लिएर जाने, र उनीहरूलाई चाहिँ मोटिभेसन गर्ने हो खास होइन। त्यो गर्न चाहिँ हामीले अब अझै कमी छ। अब नेपाल नेपाल मात्रै भनेर सगरमाथाको देश, बुद्ध जन्मेको देश भन्ने छ, तर चाहिँ अब बुद्धिस्ट कन्ट्रीहरूमा हामी जाँदा पनि बुद्ध सम्बन्धीका टुरहरू, प्याकेजहरू अब हामीले राम्रोसँग प्रवर्धन गर्न सकिरहेका छैनौँ।
स्थानीय सरकारको यस्तो निर्णयले पर्यटन व्यवसाय नै धरापमा पर्ने अवस्था आउन सक्ने प्रति व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। दोहोरो कर कहीँ कतै लिन नपाइने प्रष्ट व्यवस्था हुँदाहुँदै पनि स्थानीय तहमा देखिएको नयाँ कर व्यवस्थाले पर्यटकहरूको ढाड भाँचे मुलुकको समग्र पर्यटनको नै ढाड भाँचिने निश्चित रहेको छ। न्यूज24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट। अब 24 स्पोर्ट्स। विश्व फुटबलको महारथी मानिने टिम अर्जेन्टिना यति बेला संकटको घडीमा पुगेको छ। सन् 2018 को विश्वकपको छनौट यात्रा अर्जेन्टिनाका लागि कठिन देखिएको छ। विश्व फुटबलका स्टार मानिने मेस्सी र उनको टिम पेरुसँगको खेलमा गोल रहित बराबरीमा रोकिएपछि विश्वकप यात्राको जटिल मोडमा पुगेको छ। पेरुको रक्षापंक्ति र गोलकिपर अर्जेन्टिनाका लागि घातक बन्न पुगे। खेलमा अर्जेन्टिनाले दबाव भने नदिएको होइन, तर पेरुको उत्कृष्ट प्रदर्शन महत्वपूर्ण साबित रह्यो। दक्षिण अमेरिकाको समूहबाट शीर्ष 4मा पर्ने समूह सिधै विश्वकपमा छनौट हुने छन् भने पाँचौं स्थानमा पर्न सफल टिमले न्युजिल्यान्डसँग प्ले अफ म्याच खेल्नुपर्नेछ। एक खेल खेल्न बाँकी रहँदा अर्जेन्टिना समूहको छैटौं स्थानमा रहेको छ। पाँचौं स्थानमा रहेको पेरुको भने विश्वकपमा छनौट हुने सम्भावना जीवितै रहेको छ। पेरुले अब कोलम्बियासँग आफ्नो अन्तिम खेल खेल्नेछ। अर्जेन्टिनाले अर्को हप्ता इक्वेडरसँग आम्ने सामने गर्नेछ। इक्वेडरसँगको खेल जितेर पनि अर्जेन्टिना विश्वकपमा छनौट हुन अरू टिमको खेलमा भर पर्नु पर्दछ। त्यस्तै उरुग्वेलाई भेनेजुएलाले गोल रहित बराबरीमा रोकेपछि विश्वकपमा छनौट हुन बाँकी खेलहरू कुर्न पर्ने भएको छ। यसैबीच आगामी वर्ष रुसमा हुने विश्वकप फुटबलमा बेलायत छनौट भएको छ। स्टपेज टाइममा क्याप्टन हेनरी केनले गरेको एक गोलले बेलायतको छनौट सम्भव बनेको हो। स्लोभानियासँगको खेलमा बेलायतले संघर्षपूर्ण जित निकाल्दै विश्वकपको यात्रा तय गरेको छ। यसैबीच जर्मनी पनि विश्वकपका लागि छनौट भएको छ। आफ्टरनुन न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एमाले र माओवादी बीचको कार्यगत एकताले लोकतन्त्र धरापमा पारेको नेपाली कंग्रेसको निष्कर्ष। कंग्रेससँग सत्ता साझेदार गर्ने माओवादी चरित्र लोकतन्त्रका लागि खतरा भएको उल्लेख। घोषणापत्र तथा निर्वाचन क्षेत्र बाँडफाँडका विषयमा लोकतान्त्रिक गठबन्धनको कार्यदलले छलफल थाल्यो। प्रतिवेदन तयार भएपछि शीर्ष नेतृत्वले गठबन्धनको औपचारिक घोषणा गर्ने। व्यवस्थापिका संसदको बैठक अहिले केही बेरमा बस्दै। निर्वाचन सम्बन्धी 2 सहित 8 विधेयक फास्ट ट्र्याकबाट पारित गर्ने संसदको तयारी। सीमा रक्षक देवनारायण यादव पक्राउमा भारतीय नियति प्रस्टिँदै मंगलबारदेखि यादवकी बुहारीको बयान सुरु गर्ने भनिए पनि हुन सकेन। आज बयानका लागि पुनः बोलाइयो। र विश्व फुटबल महारथी अर्जेन्टिना विश्वकप फुटबल छनौटको कठिन मोडमा अर्जेन्टिना दक्षिण अमेरिकाको समूहबाट छैटौं स्थानमा। आफ्टरनुन न्युज अहिलेलाई यति नै। हामी अर्को आफ्टरनुन न्युजका साथमा अपराह्न 3 बजे पुनः उपस्थित हुनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।